दुई तिहाईको दम्भमा अघिल्लो सरकारले भ्रष्टाचारीलाई बचाउन खोज्दा हेलिकप्टर चढेर भाग्नु परेको नेकपा संयोजक दाहालको भनाई। गल्तीको समीक्षा गर्दै जेन्जीका मुद्दा अघि बढाउने प्रतिबद्धता। नेकपा एमालेमा 11औं महाधिवेशनको प्रक्रिया जारी। देशभरिबाट प्रतिनिधि छनौट, झण्डै 3000 प्रतिनिधि चुनिए। काठमाडौँको तरकारी बजारमा बिचौलियाको बिगबिगी, भाउ अचाक्ली बढ्यो, किसान र उपभोक्ता दुवै मारमा। दित्वा चक्रवातपछि श्रीलङ्कामा भारी वर्षा र बाढीको विटण्डा, 123 जनाको मृत्यु, 130 जना बेपत्ता। र Nepal SCC men's under 19 premier cup 2025 को फाइनलमा सेमी फाइनलमा मलेसियामाथि 9 विकेटको शानदार जित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि चुनौती दिने विदेशी तत्त्वसँग लड्न कम्युनिस्ट एकता गरिएको बताउनु भएको छ। शनिबार दाङको देउखुरीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै दाहालले जनतालाई साथमा लिएर प्रतिक्रियावादी हस्तक्षेपकारी विदेशी तत्त्वसँग लड्न कम्युनिस्ट एकता गरिएको बताउनु भएको हो। उहाँले जनताको भावना बुझेर साथमा नलिएसम्म दुई तिहाईले पनि केही गर्न नसक्ने जेनजी आन्दोलनबाट स्पष्ट भएको जिकिर गर्नुभयो। दाहालले दुई तिहाईको दम्भमा अघिल्लो सरकारले भ्रष्टाचारीलाई बचाउने काम गरेकाले प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु परेको धारणा राख्नुभयो। जनताले लखेटे पनि केही नेतामा अझै पनि अहंकार र दम्भ नहटेको उहाँको भनाइ छ। उहाँले आफूहरूबाट भएका गल्ती कमजोरीको समीक्षा गर्दै नेकपा एकता भएको भन्दै अब जेनजीका मुद्दालाई अघि बढाउने बताउनुभयो।
राजनैतिक ढङ्गले, भावनात्मक ढङ्गले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो यो एउटा ठुलो सङ्कल्पका साथ साँच्चै नेपिसकेका छ। तपाईँहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। ती प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले राम्रा कुराको निरन्तरता र कमी कमजोरीलाई सुधार गर्ने संकल्पका साथ नेकपा गठन गरिएको बताउनुभयो। जनताको जीवनलाई सुखी बनाउने र समानता कायम गर्न पार्टीले ध्यान दिने उहाँको भनाइ छ।
तुलनाबाट जन्मेको पार्टी पनि होइन, सङ्घर्षबाट हुर्केर आएको, इतिहासको अध्ययन गरेर, इतिहासको चुनौतीको सामना गरेर राम्रा पक्षलाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने सङ्कल्प गरेर निर्माण गरेको यो पार्टी हो। अघि सुन्नुभयो तपाईँले, 2006 सालमा अनुभवबाट खरिएकाहरू के भन्छ भने जसरी पनि पैसा कमाऊ, जनतालाई लुट, सबैको मान, सबैको मर्यादाको रक्षा गर्ने हो।
उहाँले युवाहरूले अघि सारेका विषयलाई समेत आत्मसात गर्दै देशले चाहेको समाजवाद स्थापित गरेरै छाड्ने उल्लेख गर्नुभयो। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका लागि देशैभरि एकसाथ प्रतिनिधि छनौट गरेको छ। प्रतिनिधि छनौटका लागि मङ्सिर 11 गते मनोनयन दर्ता गरिएको थियो। केही क्षेत्रमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट गरिएको छ भने केही क्षेत्रमा निर्वाचन गरेर प्रतिनिधि छनौट गरिएको एमाले जनाएको छ। महाधिवेशनका लागि संघीय निर्वाचन क्षेत्रबाट खुला, महिला, दलित तथा युवाहरूसहित करिब 2000 प्रतिनिधि छनौट गरिएको छ भने प्रवास, जनसङ्गठन र विभागहरूबाट करिब 100 प्रतिनिधि छनौट हुने एमाले जनाएको छ। प्रतिनिधि छनौटका लागि केन्द्रीय संगठन विभागले सिफारिस गरेको प्रस्ताव।
पार्टी सचिवालयले यसअघि पनि पास गरेर मातहतका कमिटीमा पठाएको थियो। त्यस्तैगरी केन्द्रीय कमिटीबाट 354 जना स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ भने अनुशासन आयोगबाट 29, लेखा आयोगबाट 30, निर्वाचन आयोगबाट 25, सल्लाहकार परिषदबाट 25 जना प्रतिनिधि गरी जम्मा 464 जना स्वतः प्रतिनिधि हुने एमाले जनाएको छ। एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने मूल नारा सहित काठमाडौँमा यही मङ्सिर 27 देखि 29 सम्म पार्टीको 11औं महाधिवेशन आयोजना गरेको छ। आसन्न 11औं महाधिवेशन नजिकै जाँदा एमाले भित्र अध्यक्षदेखि सचिवसम्मको टिम बनाउने कार्य निकै जटिल बन्दै गएको छ। 15 सदस्यीय पदाधिकारीमा आकांक्षीको संख्या अत्याधिक भएकाले अध्यक्ष केपी शर्मा ओली र चुनौतीपूर्ण रूपमा उभिएका ईश्वर पोखरेल दुवैलाई नेता व्यवस्थापन सहज छैन। प्रतिनिधि छनौटपछि मात्र टिम निर्माण गर्ने दुवै पक्षको रणनीतिले आन्तरिक प्रतिस्पर्धा, असन्तुष्टि र शक्ति समीकरण झनै तीव्र हुने संकेत देखिन थालेका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा अध्यक्षदेखि सचिवसम्मको नेतृत्व टिम बनाउने प्रश्न पार्टीभित्र सबैभन्दा जटिल मुद्दा बनेको छ। महासभा 15 सदस्यीय पदाधिकारी संरचना पारित भएसँगै आकांक्षीहरूको भिड झनै बढेको छ। अहिले मात्र 3 दर्जन भन्दा बढी नेताले केन्द्रीय पदाधिकारीमा दावी गरिरहेका छन् र मंसिर 27 देखि 29 मा हुने महाधिवेशन अघि यो संख्या 50 नाग्न सक्ने अनुमान छ। यही भीडभाडले अध्यक्ष केपी शर्मा ओली र प्रतिस्पर्धीका रूपमा उभिएका ईश्वर पोखरेल दुवैलाई टिम बनाउन ठूलो सकस बनेको छ। अध्यक्षका रूपमा तेस्रो कार्यकाल चाहने ओलीसँग पार्टीको बहुमत संरचना छ, तर विधानले पदाधिकारी संख्या 15मा सीमित गरेपछि नेताहरू समायोजन गर्ने ठाउँ निकै साँगुरिएको छ। अर्कोतर्फ पोखरेल समूहले विद्या भण्डारी पक्षलाई एक ठाउँमा राख्दै टिम बनाउने योजना बनाएको छ, तर आकांक्षी धेरै भएकाले उनीहरूलाई समेत व्यवस्थापन गर्न कठिन छ। यही कारण दुवै पक्ष अहिले प्रतिनिधि छनौट प्रक्रिया सकिएपछि मात्र औपचारिक छलफल सुरु गर्ने तयारीमा छन्। मंसिर 13 सम्म प्रतिनिधि छनौट सकिएपछि मात्र वास्तविक शक्ति समीकरण प्रष्ट हुनेछ। प्रतिनिधिहरू कसरी बाँडिन्छन् भन्ने आधारमा दुवै पक्ष आफ्नो प्यानललाई अन्तिम रूप दिन चाहन्छन्। एमाले देशभर 6,70,000 सदस्य मार्फत करिब 1600 प्रतिनिधि आउने व्यवस्था मिलाएको छ। यी प्रतिनिधिहरू कसको पक्षमा उभिन्छन् भन्ने नै महाधिवेशनको मुख्य मोड हो। ओली निकट नेताहरू अहिले सार्वजनिक रूपमा केही नबोलिरहे पनि आन्तरिक रूपमा दाबी उम्मेद्वारी निकै तीव्र छ। सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिमा ओलीको 2/3 संरचना भए पनि 15 पदभित्र सबैलाई अटाउने ठाउँ छैन। यसले प्रतिस्पर्धा र असन्तुष्टि बढाउँदै लाने देखिएको छ। महासचिवमा शंकर पोखरेललाई दोहोर्याउने कि नयाँ अनुहार उठाउने भन्ने ओलीको दुविधा सबैभन्दा ठूलो छ। उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ दुवै यस पदका प्रमुख दावेदार बनेका छन्। गुरुङलाई उठाइएन भने उनी पोखरेल समूहमा जान सक्ने जोखिम ओली पक्षले देखिरहेको छ। उता पोखरेल पक्षले पनि महाधिवेशन प्रतिनिधि गणना गरेपछि मात्र टिम मिलाउने रणनीति बनाएको छ। विद्या भण्डारी पक्षसँग सहकार्य गर्दै आफू नजिकका नेताहरूलाई प्रमुख पदमा ल्याउने उनको लक्ष्य छ। उपाध्यक्षमा सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य जस्ता नामहरू चलिरहेका छन्। महासचिवका लागि पाण्डे र गुरुङ दुवैलाई विकल्पका रूपमा राखिएको छ। यी मध्ये एकलाई नउठाइएमा उनीहरू उपमहासचिवमा बस्न तयार रहेको पोखरेल पक्षको बुझाइ छ। दुवै समूहलाई सबैभन्दा ठूलो चुनौती सचिव स्तरमा देखिन्छ। स्थायी समिति र पोलिट ब्युरोका करिब 3 दर्जन नेताहरू सचिव बन्न चाहन्छन्। राजेन्द्र गौतम, भीम आचार्य, महेश बस्नेत, खगराज अधिकारी, अग्नि खरेल, लीलानाथ श्रेष्ठदेखि लिएर शेरधन राई र रामकुमारी झाँक्रीसम्म सबैको नाम चलिरहेको छ। यिनैभित्र मत मिलाउन दुवै समूहले सम्झौता प्यानल बनाउने कि कडा प्रतिस्पर्धा गर्ने भन्ने विकल्प बीच निर्णय गर्नुपर्नेछ। आकांक्षी धेरै भएकाले दुवै समूहले आफ्ना नेताहरूलाई आश्वासन दिँदै अन्तिम दिनसम्म समायोजन गर्ने रणनीति बनाएको देखिन्छ। एमालेको महाधिवेशन नेतृत्व परिवर्तन भन्दा बढी आन्तरिक शक्ति समीकरणको परीक्षण बन्न लागेको छ। ओलीलाई तेस्रो कार्यकाल दिलाउने कि पोखरेललाई नयाँ नेतृत्वमा उभ्याउने दुवै पक्षको योजनाको केन्द्रमा प्यानल निर्माण नै सबैभन्दा ठूलो चुनौती बनेको छ। आकांक्षीको भिड, असन्तुष्टि र शक्ति सन्तुलनका जटिल समीकरणले गर्दा यो महाधिवेशन सहज देखिए पनि गहिराईमा जाँदा नेतृत्व छनौट निकै कठिन हुने संकेत बलियो छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की नेतृत्वको सरकार केपी ओलीकै लिखित सिफारिसमा गठन गरिएको दावी गर्दै सर्वोच्च अदालतमा पठाएको जवाफले राजनैतिक विवादलाई नयाँ मोड दिएको छ। ओलीले भने आफूले सिफारिस नै नगरेको जिकिर गरिरहेका बेला राष्ट्रपति कार्यालयले विषम परिस्थिति र आवश्यकताको सिद्धान्तका आधारमा कदम चालेको बताएको छ। राष्ट्रपति प्रधानमन्त्री बीचको यो विरोधाभासले सरकार गठनको संवैधानिक वैधतामाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वमा बनेको चुनावी सरकारको संवैधानिकता अहिले देशको प्रमुख राजनैतिक तथा कानूनी विवाद बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि राजीनामा दिएर सेनाको ब्यारेकमा बसेको अवस्थामै नयाँ सरकार गठनका लागि राष्ट्रपति कार्यालयलाई पत्रचार गरेको भनाई एकातिर छ। अर्कोतर्फ ओलीले आफूले कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गरेको दावी पुनः असत्य रहेको भनी निरन्तर जिकिर गरिरहेका छन्। यही द्वन्द्वको बीचमा राष्ट्रपति कार्यालयले सर्वोच्चमा पठाएको औपचारिक जवाफले घटनाक्रमलाई अझ जटिल बनाइदिएको छ। राष्ट्रपति कार्यालयले पेश गरेको लिखित जवाफमा विषम र असाधारण परिस्थितिको विशेष उल्लेख गरिएको छ। राजनीतिक संकट, युवा पुस्ताको तीव्र आन्दोलन, राज्य संयन्त्रको दुर्बल अवस्था तथा तत्कालीन सत्ता व्यवस्थाको विफलताले देश संवैधानिक शून्यता जस्तो अवस्थामा पुगेको दावी राष्ट्रपति कार्यालयले गरेको छ। यही कारणले संविधानले राष्ट्रपतिलाई दिएको अन्तर्निहित अधिकार प्रयोग गरी सरकारले निकास निकाल्न खोजेको तर्क अगाडि सारिएको छ। राष्ट्रपति कार्यालयको भनाइ अनुसार प्रधानमन्त्री ओलीबाट उपयुक्त निकास आवश्यक छ भन्ने लिखित सुझाव तथा सहमतिका आधारमा सुशीला कार्कीलाई 6 महिनाभित्र निर्वाचन गराउने उद्देश्यसहित प्रधानमन्त्री नियुक्त गरिएको हो। तर यही बिन्दु नै विवादको मूल जड देखिएको छ। ओलीले आफूले कुनै लिखित सहमति नदिएको मात्र नभई त्यसबारे गरिएको दावी नै राजनैतिक मनगढन्ते रहेको बताइरहेका छन्। यसले तथ्य के हो भन्ने प्रश्नलाई अझ गम्भीर बनाएको छ। यदि लिखित सिफारिस वास्तवमै थियो भने त्यसको प्रतिलिपि, दस्तावेज वा प्रमाण अझै सार्वजनिक हुनुपर्ने अपेक्षा थियो, तर यसको स्पष्टता नआउनुले दुवै पक्षको दावी शंका आधारित बनेको छ। सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा 17 रिट दर्ता भएको स्थिति स्वयं नै विवादको गम्भीरता औल्याउँछ। अदालतले सबै पक्षबाट लिखित जवाफ मागेको छ, तर प्रधानमन्त्री कार्यालयले अझै जवाफ नपठाएको अवस्थामा विवाद झनै लम्बिने संकेत देखिएको छ। राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटन तथा नयाँ चुनाव घोषणा पनि त्यही विषम परिस्थितिको निरन्तरता भएको बताएको छ। राष्ट्रपति कार्यालयले घटनाक्रमलाई असामान्य परिस्थितिको निरन्तरता ठानेर आफ्नो प्रत्येक कदमलाई संविधानको मर्मभित्र रहेको दावी गर्न चाहेको छ। तर कानूनी र राजनीतिक विश्लेषकहरूको नजरमा मर्म र व्यवस्था बीचको दूरी धेरै ठूलो हुन्छ। संविधानको मूल ध्येय सहमति, प्रक्रिया र शक्ति सन्तुलनमा आधारित हुन्छ। तर अहिलेका विवादित निर्णयहरू प्रक्रियाभन्दा परिस्थितिलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। देशमा युवा पुस्ताद्वारा सञ्चालित जेनजी आन्दोलनले स्थायित्व, पारदर्शिता र नयाँ राजनैतिक संस्कृतिको माग अगाडि सारेको थियो। यही दबावका कारण तत्कालीन सरकार कमजोर भयो र नयाँ निकासको खोजी तेज भयो। तर संवैधानिक व्यवस्थालाई परित्याग गर्दै असामान्य उपाय अवलम्बन गरिएको हो कि होइन भन्ने प्रश्नको जवाफ अदालतले नै दिनेछ। समग्रमा आजको विवाद सत्ता प्रतिस्पर्धा वा दलीय स्वार्थभन्दा पर रहेको देखिन्छ। सो संविधानको व्याख्या, राष्ट्राध्यक्षको अधिकारको सीमा, प्रधानमन्त्रीको सिफारिसको विश्वसनीयता र संक्रमणकालीन राजनीति कसरी चलेको छ, यी सबै गम्भीर प्रश्न बनेका छन्।
कांग्रेस सभापति शेरबहादुर देउवा चुनाव अगाडि पार्टीको महाधिवेशन गर्न सहमत भएका छन्। पुस मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्ने बारे सकारात्मक छलफल भइरहेको पार्टीका नेताहरूले बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा जोड दिइरहेकोमा विशेष महाधिवेशनले पार्टी फुट्ने भन्दै नियमित महाधिवेशन गर्नेमा देउवाले जोड दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशनलाई लिएर पार्टीभित्र लामो समयदेखि अनिश्चितता छ। महाधिवेशन चुनाव अघि वा पछि गर्ने भन्ने विषयमा नेताहरूबीच सहमति नहुँदा 1.5 महिनादेखि पार्टी टुङ्गोमा पुग्न सकेको छैन। यही कारणले पार्टीका वरिष्ठ नेताहरूले मध्यमार्गी विकल्प खोज्ने प्रयास थालेका छन्। पार्टीभित्र अहिले कार्यतालिका ल्याउने, विशेष महाधिवेशनका हस्ताक्षर फिर्ता गराउने वा महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने विषयमा छलफल भइरहेको छ। संस्थापन निकटका नेता महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग लगातार छलफलमा छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले पनि विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। एक नेताले बताए अनुसार अडानमा बसिरहने भन्दा बीचको बाटो खोज्ने प्रयास भइरहेको छ।
सभापति शेरबहादुर देउवाले पनि निष्कर्षमा पुग्न नेता लेखकलाई सहमतिका विकल्पबारे छलफल गर्न सुझाव दिएका छन्। विशेष महाधिवेशनका पक्षधर नेताहरूले हस्ताक्षर फिर्ता नलिने अडान लिएका छन्। उनीहरू नियमित महाधिवेशन नभए विशेषको विकल्प बाध्यकारी हुने बताउँछन्। फागुन 21 गतेको निर्वाचन अघि केही संस्थापक नेताहरू महाधिवेशन गर्न चाहन्छन्, तर पूर्व पदाधिकारी सात भाइ नेताहरू निर्वाचनपछि मात्र महाधिवेशन गर्न दबाव दिइरहेका छन्। यसकारण सभापति देउवाले विभिन्न नेताहरूलाई छलफलका लागि बोलाएका छन्। विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, विजय कुमार गक्षादार, गोपालमान श्रेष्ठ र डाक्टर प्रकाश शरण महतमा छुट्टा छुट्टै मत छन्। नेता निधिले भने म फागुनमा निर्वाचन गरेर वैशाखमा 15 महाधिवेशन गर्नुपर्ने पक्षमा छु। सभापतिले छलफलका लागि बोलाउनु भएको छ। यस क्रममा खड्का र लेखकले नियमित महाधिवेशनको कार्यतालिका ल्याएर विशेषको हस्ताक्षर फिर्ता गराउने विषयमा सभापतिलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। यसले सभापतिलाई केही हदसम्म ढुक्क बनाएको छ, तर विशेष महाधिवेशनका नेताहरूले हस्ताक्षर फिर्ता लिने तयारी देखिएका छैनन्। उनीहरूले महाधिवेशनको नियमित प्रक्रियामा गए हस्ताक्षर स्वतः निष्क्रिय हुने बताउँछन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित वा विशेष महाधिवेशनमा अडान लिइरहेका छन्। कार्यवाहक सभापति र लेखकले मध्यमार्गी विकल्पमा सभापतिलाई फकाउन खोजिरहेका छन्। यसै सन्दर्भमा महामन्त्री गगन थापालाई आगामी निर्वाचनपछि प्रधानमन्त्री बनाउन सकिने विकल्पमा पनि छलफल भएको बुझिएको छ। एक नेताले भने महामन्त्रीहरू महाधिवेशनबाट मात्र नयाँ नीति र नेतृत्वसहित अघि बढ्नुपर्ने अडानमा छन्, तर आगामी चुनावमा गगन थापालाई कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार बनाउने चर्चा पनि भएको छ। पहिलेको बैठकमा थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनाव जित्ने प्रस्ताव समेत आएको थियो। संस्थापक निकट सह महामन्त्री फर्मुल्लाह मन्सुर र अन्य केन्द्रीय सदस्यहरूले पनि यस्तो माग राखेका थिए। यी घटनाले देखाउँछ कि पार्टीभित्र महाधिवेशन र भविष्य नेतृत्वको विषयमा जटिलता र बहुविकल्पी रणनीति जारी छ।
नेपाली कांग्रेसले 15औं महाधिवेशनलाई अघि बढाउन विभिन्न विकल्प खोजिरहेको छ। कार्यतालिका ल्याउने, विशेष महाधिवेशनको हस्ताक्षर फिर्ता गराउने वा महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने विषयमा छलफल जारी छ। पार्टीभित्रको गुटबन्दीका कारण निर्णय लामो समय रोकिएको छ। मध्यमार्गी विकल्प खोज्दै नेताहरू सहमतिमा पुग्ने प्रयास गरिरहेका छन् ताकि महाधिवेशन नियमित प्रक्रिया अनुसार सम्पन्न हुन सकोस्। एक रिपोर्ट।
महाधिवेशनको झमेलाबाट नेपाली कांग्रेसले अझै पार पाउन सकेको छैन। कांग्रेसभित्र नेताहरूको फरक फरक धारणाका कारण महाधिवेशनको मिति अझै टुङ्गो लाग्न सकेको छैन। पार्टीभित्र लामो रस्साकसीपछि सभापति शेरबहादुर देउवा चुनाव अगाडि महाधिवेशन गर्न सहमत भएका छन्। देउवा सिंगापुरबाट फर्किएसँगै अहिले नियमित जसो देउवा निवास धुम्बराहीमा बैठक बसिरहेको छ। शनिबार पनि महाधिवेशनबारे छिनोफानो गर्न देउवा निवासमा बैठक बसेको थियो। बैठकमा पुष मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्नेबारे सकारात्मक छलफल भएको पार्टीका उपसभापति धनराज गुरुङले बताएका छन्। शुक्रबारको बैठकपछि उपसभापति गुरुङले सामाजिक सञ्जालमा लेख्दै नियमित महाधिवेशन पौष मसान्त मिलन बिन्दु बन्न सक्ने बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा जोड दिइरहेकोमा विशेष महाधिवेशनले पार्टी फुट्ने भन्दै नियमित महाधिवेशन गर्नेमा देउवाले जोड दिएका छन्। बैठकमा सहभागी नेताहरूले सभापति देउवाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेको बताएका छन्। उनले पार्टीमा विवाद किन गरिरहेको भन्दै नेताहरूलाई हप्काएका समेत छन्। देउवाले आफू कार्यकारी भूमिकामा नभएको र पुनः हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याउँदै आफूलाई किन विवादमा तानेको भन्दै प्रश्न समेत उब्जाएका छन्। नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढ्दा विशेष महाधिवेशनको हस्ताक्षर स्वत निष्क्रिय हुने आशय पनि देउवाले बैठकमा व्यक्त गरेका छन्। तर महामन्त्री गगन थापाले विशेष महाधिवेशनको हस्ताक्षरलाई सामान्य रूपमा नलिन बताएका छन्। महामन्त्री थापाले पुस 27 भित्र नियमित महाधिवेशन नभए पुस 28 गते विशेष महाधिवेशन हुने बटम लाइन प्रस्तुत गरेका छन्। त्यति मात्र होइन, महामन्त्री थापाले देउवासँग भएको छलफलका क्रममा कार्यवाहक सभापतिको जिम्मेवारी तोकिसकेपछि पार्टीका आन्तरिक मामिला प्रभावित नगर्न देउवालाई सुझाएका छन्। थापाले सभापति देउवालाई कि केपी ओली झैं मैदानमा उत्रन वा शान्तिपूर्ण बहिर्गमनको बाटो रोज्न सुझाएका छन्। उनले पर्दा पछाडि बसेर नखेल्न पनि देउवालाई आग्रह गरेका छन्।
सभापति शेरबहादुर देउवालाई अब थप चाहिँ क्रियाशील गराएर, सक्रिय गराएर, उहाँलाई थप टिप्पणीको पात्र बनाएर ल्याउनुपर्छ भन्ने सवालले यसलाई पार्टीलाई पनि र मुलुकलाई पनि ठिक गर्दैन। अहिले नै नेतृत्व चाहिन्छ भन्ने साथीहरूले प्रक्रियामा आउनका लागि अनुरोध गर्छु। नेतृत्व अहिले छोड्न पर्छ, त्यसकारणले महाधिवेशन टार्नुपर्छ भन्ने साथीहरूलाई नेतृत्व सबै कुरा होइन, महाधिवेशन टार्ने काम नगरौँ। त्यसो भए के गरौँ त भन्दा महाधिवेशनलाई चाहिँ समस्याको रूपमा नबुझौँ, त्यसलाई समाधानको रूपमा बुझौँ। निर्वाचनलाई हामीले चुनौतीका रूपमा नबुझौँ, त्यसलाई अवसरका रूपमा बुझौँ। त्यसैले महाधिवेशनको विषयलाई समाधानको विषय हो भनेर बुझेर निर्वाचनलाई हामीले अवसरसँग जोड्ने हो भने निर्वाचनमा अधिवेशनका सबै चरणका अधिवेशनका काम गर्दै जाँदा पार्टीभित्र विभाजन आउँछ भन्ने नसोचौँ।
पार्टीका सभापति सहित अधिकांश नेताहरू चुनाव अघि महाधिवेशन गर्नेमा सकारात्मक हुँदा संस्थापन निकट सात भाइ मध्येका विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला र प्रकाश शरण महत चुनावपछि मात्र वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छन्। निधि, सिटौला, कोइराला र महतले देउवाको भनाइलाई प्रतिवाद गर्दै पुसमा कार्यतालिका ल्याउने र विशेष महाधिवेशनको हस्ताक्षर फिर्ताको लिनेमा सहमति भए पनि आफूहरूको फरक मत रहेको बताएका छन्। उनीहरू चुनावपछि वैशाखमा मात्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। फागुन 21 को निर्वाचनको लागि समय नै नभएको भन्दै चुनावको मुखमा महाधिवेशन गर्दा काङ्ग्रेसलाई चुनाव जित्न कठिन हुने चार भाइको मत छ। महिनौदेखि महाधिवेशनमै गिजोलिरहेको काङ्ग्रेस पार्टीले अझै पनि महाधिवेशन मिति टुङ्गो लाउन सकिरहेको छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँको तरकारी बजारमा बिचौलियाको बिगबिगी, भाउ अचाक्ली बढ्यो, किसान र उपभोक्ता दुवै मारमा। दित्वा चक्रवातपछि श्रीलङ्कामा भारी वर्षा र बाढीको वितण्डा, 123 जनाको मृत्यु, 130 जना बेपत्ता। र Nepal ACC men's under 19 premier cup 2025 को फाइनलमा सेमी फाइनलमा मलेसियामाथि 9 विकेटको शानदार जित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूका मागका विषयमा प्रधानमन्त्रीसँग वार्ता गर्ने तयारी भइरहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले शुक्रबार गृहमन्त्रीसँग भएको भेटका क्रममा आफ्ना मागका बारेमा स्पष्ट रूपमा जानकारी गराएको भन्दै छिट्टै प्रधानमन्त्रीसँग वार्ता गर्ने तय भएको बताउनुभयो। उहाँले अभियानले अघि सारेका मागहरू आफ्नो व्यक्तिगत नभई जनताको माग भएकाले सरकारले गम्भीर रूपमा लिएको जानकारी दिनुभयो। प्रसाईले साना तथा ठूला व्यवसायलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीलाई दीर्घकालीन विकल्प नदिएसम्म डोजर चलाउन नपाइने, सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, हिन्दू अधिराज्य, प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागबारे स्पष्ट रूपमा जानकारी गराइएको बताउनुभयो।
भन्नुभयो। म यसो गएको थिएँ, म उता पुगेपछि म फर्केँ, म त्यसरी बस्दिनँ। मैले गृहमन्त्रीलाई खबर पठाइदिएँ, म त्यसरी बस्दिनँ, बरु बस्नु पर्यो तपाईँसँग भने ओपेन बस्छु, सबैलाई थाहा होस्। किनभने मलाई लुकाएर कुनै मन्त्री माग्नु छैन, मेरो ऋण मिना गराउनु छैन, मेरो त केही छैन। मैले जति पनि यी माग उठाएका छन् नेपाल र नेपाली जनताका माग हुन्, मेरा माग होइन। मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ, मेरा माग धेर छैन, 10वटा छन् अहिले गर्न सक्ने, गरिदिनुहोस्। एउटा ब्ल्याक लिस्टबाट, कालो सूचीबाट हटाउने प्रक्रिया सुरु गरौँ। एउटा 20 लाखभन्दा मुनिको ऋण सबै तपाईँहरूले गर्न सक्नु हुँदैन भने कति हो त्यो गर्ने सुरुवात गरिदिनुहोस्, सुरुवात गरिदिनुहोस्। ब्याङ्कको ब्याजको कुरा त 6% भनेको त 6%मा आइसक्यो, त्यसलाई पनि अझ कन्ट्रोल गरेर 5%मा दिउँ। अब जति 35 दिने सूचना काटिए, अब 35 दिने सूचना नकाटोस् ब्याङ्कहरूले अहिले।
उहाँले आफूहरूका माग पूरा नभए फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुनै नसक्ने दावी गर्नुभयो। प्रसाईले आफूहरू आन्दोलनबाट नभागेको भन्दै सरकारले आफ्ना मागहरूप्रति गम्भीरता नदेखाए सशक्त आन्दोलनको बाटो रोज्नुपर्ने बताउनुभयो।
प्रहरीले राजसंस्था समर्थकलाई काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न रोक लगाएको छ। राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै शाही युवा शक्ति नेपालले शनिबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न खोजेको थियो, तर ठूलो संख्यामा तैनात गरिएका प्रहरीले प्रदर्शन गर्न बिजुली बजार पुग्नेहरूलाई त्यहाँबाट हटाएको थियो। त्यसक्रममा एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेपछि रोक लगाइएको प्रहरीले जानकारी दिएको छ। यसअघि सामाखुसी क्षेत्रमा प्रदर्शन गर्दै आएका राजावादीहरूले शनिबार भने बिजुली बजारमा प्रदर्शन गर्न खोजेका थिए। काठमाडौँ उपत्यकामा पछिल्ला हप्तादेखि तरकारीको मूल्य असामान्य रूपमा बढ्दै गएपछि किसान र उपभोक्ता दुवै मारमा परेका छन्। सामान्यतया सिजनमा पनि थोकदेखि खुद्रा बजारसम्म 500 देखि 700% सम्म मूल्य वृद्धि हुँदा उपभोक्ताहरूको बजेट चौतर्फी दबावमा परेको छ भने बेचौलियाको मनपरी मूल्य निर्धारण र सरकारी अनुगमनको कमजोरी नै मूल्य वृद्धिको मुख्य कारणका रूपमा देखिएको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकामा पछिल्ला हप्ताहरूमा तरकारीको भाव निरन्तर उकालो लाग्दै गएको छ। सामान्यतया सिजनका तरकारी बजारमा आइपुग्दा मूल्य घट्ने समय भए पनि यस वर्ष उपभोक्ताहरू भने उल्टै महँगो मूल्य तिर्न बाध्य भएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार साउनदेखि हालसम्म केही तरकारीको मूल्यमा झण्डै 500% सम्म वृद्धि भएको छ। असोजमा अविरल वर्षाले उत्पादनमा परेको प्रभावका कारण बढेको मूल्य अझै घट्न नसकेको समितिको निष्कर्ष छ। तर थोकमै मूल्य बढेकाले खुद्रा बजारमा मूल्य झनै महँगो भएको उपभोक्ताहरूको गुनासो छ।
तरकारीको मूल्य त धेरै नै महँगो छ भन्नुपर्दा। टमाटर नै खुद्रा पसलमा 170, यहाँ 120 छ। सबै नै महँगो छ धेरै नै। अब कमाइ थोरै छ, महँगी धेरै छ, धेरै नै समस्या त धेरै नै छ काठमाडौँको ठाउँमा होइन, धेरै नै महँगो छ।
किसानलाई त कहिले पनि माथि उभिन दिएको अथवा उत्रिन दिएको छैन के बिचौलियाको कारणले गर्दाखेरि बजारमा। अनि इन्डियाबाट चाहिँ तपाईँको के तरकारी चाहिँ के भयो त, तरकारी फलफुल चाहिँ नेपालमा उत्पादन भएको तरकारीले चाहिँ ग्राह्यता नदिएर इन्डियाबाट चाहिँ भित्रिरहन्छ। हामीले जब हाम्रो सिजनली यहाँ तरकारी उत्पादन हुन्छ नि, क्याप्सिकमको कोही बेला कसरी भाउ वृद्धि भइरहेको हुन्छ तपाईँले अनुभव गर्नुभएको छ? यहाँ आज 400 रुपियाँ ढक छ भन्यो भने भोलि किसानले त पाउँथ्यो नि, उता इन्डियाबाट मगाइदिन्छ नि क्या। यहाँको व्यापारीहरूले चाहिँ के गरिदिन्छ, इन्डियाबाट मगाएर यहाँको किसानहरूलाई दबाइरहेको छ कि। अनि विश्वले खाएको हो कि होइन भने तपाईँहरूले नै अनुभव गर्न सक्नुहुन्छ कि।
उपभोक्ताहरूका अनुसार तरकारीको मूल्यमा नियमित रूपमा हुने यस्ता हेरफेरले उनीहरूको मासिक बजेट योजना बनाउने क्षमता कमजोर बन्दै गएको छ। कालीमाटीका व्यापारीहरूले पनि मूल्य वृद्धि अप्रत्याशित नभएको बताउँदै मौसममा आएको असामान्य परिवर्तन र थोक बजारमा उत्पादनको अभाव मूल्य वृद्धिको प्रमुख कारण भएको दावी गरेका छन्। उनीहरूका अनुसार विगतका वर्षहरूको तुलनामा यो वर्ष मौसमी परिवर्तन र किसान स्तरमै आएको उत्पादन कमीले बजारमा तरकारीको आपूर्ति न्यून भएको छ, जसले गर्दा मूल्य बढ्न बाध्य भएको छ। हाल तरकारी संकलन केन्द्रमा इस्कुस किसानसँग प्रति केजी 5 रुपैयाँमा खरिद भइरहेको छ, तर सोही दिन कालीमाटीमा त्यही इस्कुस 26 रुपैयाँमा होलसेल मूल्यमा बिक्री हुँदै आएको उपभोक्ताहरूको आरोप छ। अर्थात् किसानले पाएको मूल्य भन्दा उपभोक्ताले तिर्नु परेको मूल्य 700% भन्दा बढी वृद्धि भएको छ। यस्तै किसानले 20 रुपैयाँमा बेचेको हरियो फर्सी उपत्यकामा पुग्दा 100 रुपैयाँमा बिक्री भइरहेको छ, जुन 4 गुणा भन्दा बढी वृद्धि हो। लौकाको मूल्य त किसानले पाएको भन्दा 500% सम्म महँगो भएको तथ्य छ। मुला, काउली लगायत अधिकांश हरियो तरकारीमा किसान र उपभोक्ता मूल्यबीचको खाडल अत्याधिक फराकिलो बन्दै गएको उपभोक्ताहरूको गुनासो छ।
अब अनुगमन त बेला बेलामा गर्नुपर्ने हो। अब किसानले उत्पादन गरेको चिज किसानले चाहिँ मूल्य पाउँदैन। यो बजारसम्म आइपुग्दा हामीले किनेर खानुपर्नेले चाहिँ धेरै महँगो पर्ने छ। अब बिचौलियाहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो। अब हुन त इन्डियाबाट तरकारी आएन भने नेपालीले अलिक खानलाई गाह्रो पनि स्थिति रहेछ भन्ने कुरा मलाई अनुभव भयो।
व्यापारीहरूले भने मूल्य वृद्धि अप्रत्याशित नभएको भन्दै मौसममा आएको असामान्य परिवर्तन, ढुवानी चाप र उत्पादनमा आएको कमीले माग अनुसार आपूर्ति नपुगेका कारण मूल्य बढेको तर्क गरेका छन्। कालीमाटी बजारमा दैनिक 10 लाख किलोको माग हुँदा अहिले 6 देखि 7 लाख किलो मात्र तरकारी आइरहेको समितिको तथ्याङ्कले देखाउँछ। उपभोक्ता अधिकार कर्मीहरूले भने आपूर्ति कमीको वास्तविक कारण किसानले नपाएको मूल्य र उपभोक्ताले तिर्नु परेको महँगो मूल्यबीचको गम्भीर असन्तुलन रहेको बताउँदै बिचौलियाले कालोबजारी चलाएको आरोप लगाएका छन्। सरकारी अनुगमन निकायको कमजोरी, कानुनी अस्पष्टता, पूर्वाधार अभाव र कडा निगरानीको कमीले बजारमा मनपरी मूल्य निर्धारण हाबी भएको उपभोक्ता अधिकार कर्मीहरूको दावी छ। कालीमाटी बजारको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष हरियो तरकारीको मूल्यमा उल्लेखनीय वृद्धि भएको छ। जस अनुसार भेडे खुर्सानीमा 55.88%, गोलभेडामा 42%, हरियो सागमा 40%, घिरौलामा 29%, डल्ले च्याउमा 27%, धनियाँमा 24% मूल्य वृद्धि भएको छ। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार यो वृद्धि प्राकृतिक कारण मात्र नभई बजारमा भइरहेको कृत्रिम मूल्य हेरफेरको परिणाम हो। समग्रमा हेर्दा उत्पादन आपूर्ति र मागमा केही चुनौती देखिए पनि मुख्य समस्या बिचौलियाको मनपरी मूल्य निर्धारण, सरकारी अनुगमनको कमी र स्पष्ट नीतिगत संरचनाको अभाव नै प्रमुख कारणका रूपमा देखिन्छ। यसरी हेर्दा तरकारी बजारमा किसान र उपभोक्ता दुवै मारमा परेका छन् भने नाफाको ठूलो हिस्सा भने बिचौलियाका हातमा मात्र सीमित भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
पाल्पाको सदरमुकाम तानसेनको नेवारी बस्ती टक्सा टोलमा यमरी महोत्सव तथा फुड फेस्टिभल आयोजना गरिएको छ। कला संस्कृति बचाउन र युवा पुस्तासम्म यमरी सहितका नेवारी खाना चिनाउन महोत्सव गरिएको हो। यमरी पूर्णिमाको पूर्व सन्ध्यामा पाँचौं संस्करणको रूपमा मैत्री क्लब तानसेनले यमरी महोत्सव गरेको हो। यमरी नेवारी समुदायको प्रचलित परिकारको रूपमा लिइन्छ। यमरी चामलको पिठोभित्र चाकु, गुड, खुवा र तिल आदि राखेर बनाउने एक परिकार हो। य अर्थ नेवारी भाषामा मनपर्ने र मरी अर्थ रोटी। यसरी मनपर्ने रोटीको रूपमा नेवारी समुदायले लिने गरेका छन्। यमरी महोत्सवमा 25वटा स्टलहरू रहेका छन्। नेवारी कला संस्कृतिको जगेर्ना गर्न युवा पुस्तामा सिप हस्तान्तरण र पर्यटकहरूलाई तानसेन भित्राउन साथ यमरी महोत्सव गरिएको क्लबका पूर्व अध्यक्ष तुम्ला बज्राचार्यले बताउनुभयो।
यो योमरी महोत्सव लोप भएर हुन गइसकेको पूर्वकालदेखि नै मनाउँदै आइरहेको यो योमरी हामीले जगेडा गर्नु छ, सांस्कृतिकलाई जगेडा गरेर राख्नुपर्छ भन्ने उद्देश्यले गरिएको र यो हामीहरूको टक्सा टोलमा जुन दिदीबहिनीहरूलाई आय आर्जन गर्न पनि सजिलो, घरभित्र बसेर बनाएर यो बिक्री गर्न पनि सजिलो र केही होस्, गुजारा पनि होस्, टोलमा पनि केही राम्रो होस् भन्ने उद्देश्यले यो बनाउन लागेको चाहिँ हामी।
महोत्सवलाई सफल बनाउन तानसेन नगरपालिका वडा नम्बर 3 ले आर्थिक रूपमा सहयोग गरेको छ। साँझ 8 बजेसम्म फुड फेस्टिभलमा खानाका परिकारसँगै सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। नेवारी परम्परा अनुसार नयाँ धान भित्राएपछि धानको भकारीलाई भगवानको रूपमा पूजा गर्ने र नयाँ चामलको यमरी बनाएर खाने चलन छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दित्वा चक्रवातपछि श्रीलङ्कामा भारी वर्षा र बाढीको वितण्डा, 123 जनाको मृत्यु, 130 जना बेपत्ता। र Nepal ACC men's under 19 premier cup 2025 को फाइनलमा सेमी फाइनलमा मलेसियामाथि 9 विकेटको शानदार जित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दित्वा चक्रवातपछि श्रीलङ्कामा देशभर परेको भारी वर्षा र बाढीका कारण हालसम्म 123 जनाभन्दा बढीको मृत्यु भएको छ भने 130 जना अझै बेपत्ता रहेका छन्। विपद व्यवस्थापन केन्द्रका महानिर्देशक सम्पत कोटुवेगोदाका अनुसार राहत कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ भने 43,995 जनालाई घर क्षतिग्रस्त भएकाले राज्य सञ्चालित राहत केन्द्रमा सारिएको छ। भारी वर्षा सोमबारदेखि सुरु भएको थियो र बुधबार मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था झन गम्भीर बनेको छ। शुक्रबार साँझ केलानी नदीको तटबन्ध भाँचिँदा धेरै मानिसहरू अस्थायी शिविरमा सारिनु परेको थियो। देशका अधिकांश भागमा वर्षा कम भए पनि उत्तरतर्फका केही क्षेत्रमा अझै पानी परिरहेको छ। सरकारले उद्धार र राहत कार्यलाई अझ सुदृढ बनाउन सैनिक बल परिचालन गरेको छ, जहाँ हेलिकप्टर र डुङ्गा प्रयोग गरी फँसेका बासिन्दाहरूको उद्धार गरिएको छ। सन् 2000 पछि श्रीलङ्कामा आएको सबैभन्दा ठूलो बाढी सन् 2003 को जुनमा भएको थियो। त्यतिबेला 254 जनाको मृत्यु भएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। Nepal ACC men's under 19 premier cup 2025 को फाइनलमा पुगेको छ। शनिबार युएईमा भएको सेमी फाइनलमा मलेसियामाथि 9 विकेटको जित निकाल्दै नेपाल उपाधि नजिक पुगेको हो। फाइनलमा पुगेसँगै नेपाल अन्डर 19 एसिया कपमा समेत पुगेको छ। नेपालले मलेसियाले दिएको 52 रनको झिनो लक्ष्य 7 ओभर 5 बलमा पूरा गर्यो। नेपालको जितमा बम्सी छेत्रीले not out 23 run र निश्चल छेत्रीले not out 15 run बनाए। ओपनर निरज यादव भने 4 रनमा आउट भएका थिए। यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको मलेसिया 17.2 ओभरमा 51 रनमै अल आउट भयो। उसका सुरुवाती 8 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हमजा फाङ्गीले जोडेको 13 रन नै मलेसियाका ब्याटरले जोडेको सर्वाधिक रन रह्यो। बलिङमा नेपालका नितेश पटेलले 4 विकेट लिए। उनले 8 ओभरमा 2 मेडन राख्दा 24 रन दिए। चन्दन रामले 3 विकेट हात पारे। चन्दनले 5 ओभरमा 1 मेडन राख्दा 7 रन दिए। कप्तान अशोक धामी, रोशन विश्वकर्मा र अपराजित पौडेलले 1-1 विकेट लिए। अब नेपालले उपाधिका लागि सोमबार घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 2/3 दम्भमा अघिल्लो सरकारले भ्रष्टाचारीलाई बचाउन खोज्दा हेलिकप्टर चढेर भाग्नु परेको नेकपा संयोजक दाहालको भनाई। गल्तीको समीक्षा गर्दै जेन्जीका मुद्दा अघि बढाउने प्रतिबद्धता। नेकपा एमालेमा 11औं महाधिवेशनको प्रक्रिया जारी। देशभरिबाट प्रतिनिधि छनौट, झण्डै 3000 प्रतिनिधि चुनिए। काठमाडौँको तरकारी बजारमा बिचौलियाको बिगबिगी, भाउ अचाकले बढ्यो, किसान र उपभोक्ता दुवै मारमा। दित्वा चक्रवातपछि श्रीलङ्कामा भारी वर्षा र बाढीको वितण्डा, 123 जनाको मृत्यु, 130 जना बेपत्ता। र Nepal ACC men's under 19 premier cup 2025 को फाइनलमा सेमी फाइनलमा मलेसियामाथि 9 विकेटको शानदार जित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।